खाने होला नि त कमै। अब भाउजू टस देखाउने खोज्नु अब यहाँ छिटो कति बेर हामीले देखाएर बस्नु।
गीत गाउँदै अलि Fan भन्न, big fan.
Nothing. Big fan, big fan.
कालै पो भयो त।
Cheers.
मेरो
कालो कालो छ त चेस।
Home sweet home. Finally हामी चाहिँ घर आइपुग्यौँ। एकदम कस्तो गरम गरमै छ हौ, अनि गरम गरम छ। अब चाहिँ टक्क नुहाएर भेटेँ, कलक्क नुहाएर अनि फ्रेस हुनुपर्छ। ल पापाजी आउनुभयो, नमस्ते गरिदिनु त यहाँ। नमस्ते नमस्ते, स्वागत छ मेरो छोरीको भ्लगमा भन्नु न,
को स्वागत छ मेरी छोरीको भ्लगमा।
भ्लगमा। ल हेर्नुहोस्, पापाजी र मेरो एउटै अनुहार हो क्या, जुङ्गा आएको भए त सेम टु सेम।
बाई बाई। को म जुगा हालेकै
हे काइली, साग तेरो, साग तेरो, पनिर तेरो, तर माछा
आइ मामा छोबली
मम्मी
मेरो।
खाने होला नि त कमै।
क्वाममै होइन, भन्ने हो मम्मी, भन न।
नै
कम कम com.
Welcome to my vlog भन्नु न।
नभन्नु
ए welcome to my छोरीको भ्लग भन्नु त, यति भनिदिनु नि भएन।
हेलो
के अरे, के भन्नु अरे?
Welcome, हेलो नमस्कार, welcome to my,
नमस्ते भन्नु न, हेलो नमस्ते भन्नु न। म शान्ता Magar,
hello नमस्ते, अनि के भन्नु?
म शान्ता मगर।
welcome to my छोरीको भ्लग भन्नु न, भन् भन
होइन, सुरु परिचय गर्नु पर्यो नि त। हेलो नमस्ते, म शान्ता खपाङ्गी, पुरानो खपाङ्गीको प्यारी मामु।
भनिदिनु।
तपाईँहरूलाई स्वागत छ मेरो छोरीको भ्लगमा।
बङ्गला खानु दुखेछ, बोल्दिनँ म, भोलि गर्नुला।
तपाईँहरूलाई स्वागत छ मेरो छोरीको भ्लगमा भनिदिनु
तपाईँहरूलाई स्वागत छ मेरो छोरीको भ्लगमा। ल भयो, माया गरिदिनु होला सबैजनाले,
न, माया गरिदिनु होला सबैजनाले, सब्सक्राइब पनि गरिदिनु भन्नु।
लाइक सब्सक्राइब गरिदिनु होला।
बिग फ्यान भनेर लेख्नु होला।
सो हामी चाहिँ घर आइसकेको छौँ अनि हामी यहाँ के के पकाउँदैछौँ होइन। हामीले चाहिँ यहाँ इस्कुस र पनिर फर्स्ट टाइम होइन खान लाग्दैछौँ। यो पाक्दैछ, अब यसलाई यो झोल अलिकति सुकाउनु पर्छ।
यसमा मात्रै होला है भात आज।
त्यसपछि हाम्रो आज हेड सेफ हुनुहुन्छ
रेजुन
ठुलो त के
रेजुन
मगर।
यतै हो सबै।
मगर। के पकाउँदै हुनुहुन्छ भनिदिनु न त?
माछा पकाउँदैछु,
माछा, के माछा?
रौ।
रौ फिस, ओके। अनि यहाँ मेरो हुनुहुन्छ प्यारी मम्मी, ए काली मम्मी, अप्सरा जस्ती मम्मी।
एक्लौती मामु गरिरहेछु हो।
यहाँ हेर्नु तपाईँहरू, म यहाँ हेर्नु ल, यता हेर्नु, यस्ती आमाको यस्ती गोरी छोरी,
मम्मीको त उकिदो रहेछ नि त है।
गोरी पनि होइन,
मम्मी
गोरी।
के भन्छ तपाईँको त यो उकिदो रहेछ त।
यहाँनिर छ मेरो एकदम सप्तरीवाला भाइ, काले भाइ।
राजेश हमाल।
अब हामी चाहिँ भरे अब गिटार बजाउँदैछौँ होइन त।
खै त गिटार
गिटार छ होइन?
गिटार छैन? तेरो गिटार कहाँ गयो?
कहाँ छ त अहिले?
राम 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 हो, ठिकै छ। हामी मनुम्यानको गीतलाई बजाउँछौँ, जोन राईको गीत गाउँदै बजाउँछौँ।
नो ब्याटम्यान
अलि मनुम्यान, मनुम्यान
ए
खोइ एन्टिना के भयो? अनि ओ एन्टिना अलिकति देखाइदियो त तेरो अनुहार
प्लिज, हामी तपाईँको बिग फ्यान, तपाईँको अनुहार हेर्न चाहन्छौँ, कृपया भिडियोमा आउनुहोला।
के हुन्न देखा।
हामीले हेरेकै फेस त हुने हो, मास्क लाए नि जे लाए नि।
मास्क लाए पनि तिमी जुजुमान, नलाए पनि ए हेर्नुहोस् यहाँ भूतमा के हुन्न, एकचोटि देखा न ल, हेर्नुहोस् हाई। ओके, तपाईँलाई के भन्न चाहनुहुन्छ? कति वर्ष, 2 वर्षपछि भेटेको दिदीलाई के भन्न चाहनुहुन्छ?
Nothing.
Big fan भन्न, big fan.
Big fan, big fan,
I'm your big fan. तपाईँको ठुलो पङ्खा,
big fan.
अलिक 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 तारिफ गर्न।
म तपाईँको ठुलो पङ्खा।
ओ त्यस्तो पङ्गा, बिग फ्यान।
ओके ओके, सो हाम्रो चाहिँ रमाइलो स्टार्ट भइसकेको छ। आज चाहिँ हाम्रो एकदम सधैँ सधैँ चाहिँ ड्याडले पकाउनुहुन्थ्यो होइन, हाम्रो एकदमै फिस स्पेसल हाम्रो चाहिँ सिग्नेचर डिस हो ड्याडको चाहिँ होइन। तर आज चाहिँ हाम्रो मनुम्यानले पकाउँदै हुनुहुन्छ, देखाइदिनुहोस् त।
यता छ कराईमा
कराईमा छ, पाक्दैछ हजुर। यो चाहिँ हाम्रो तराईको एकदमै मिठो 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 के फिस भनिदिनुहोस् त।
रौ फिस।
वाह, नाममै छ।
पापड यहाँ छ यसरी।
दुईटा कुकरमा बसाउनु पर्ला।
दुईटा कुकर किन? दुईटा कुकर के चामल हो मम्मी? यो मिठै हो। के चामल भन्नु त नाम?
बासमती।
बासमती।
देख्नुभयो
ओके, नेपालको बासमती चामल खाँदैछौँ हामीले चाहिँ। के अरे बासमती राइस फ्याँक्दैछु।
बासमती।
यहाँ हाम्री मम्मी हुनुहुन्छ। खै ओइ मच्छर होइन होला, कस्तो गाला मान्छे है।
ओ मामा कहाँ हुनुहुन्छ?
मामा उहाँ तल बारीमा होला।
के भाँडा पछाडि जस्तै साउन्ड आएको।
ओके, हाम्रै बारीको अर्ग्यानिक साग, अर्ग्यानिक मसला। यो चाहिँ मम्मीले मसला पिस्नु भएको। मम्मीको चाहिँ एकदम मसला सानैदेखिको मसला चाहिँ मम्मीले
दिदी
पिठे जस्तो मसिनो पिस भन्नुहुन्थ्यो, वाक्कै लाउनुहुन्थ्यो यो मम्मीले।
हजुर,
आजसम्म पनि यस्तै पिस्नुहुन्छ।
आज त खतरो पिसेँ मैले त।
मान्छे
यहाँ छोरी आएको हर्क लाग्यो होला नि, के कसो
पल्टाइदिने बेला भयो।
भएन।
त।
ए
मम्मीले चाहिँ यहाँ मम्मीको स्टाइलै राम्रो छ क्या यहाँ हेर्नु है, चामल धुने स्टाइल पनि खतरा छ मम्मीको। ओके ल हेर्नुहोस्
यो उभिएर खुट्टै दुख्छ, म चाहिँ बस्छु।
के चाहियो भन्नुभयो।
अब अहिले बसाउनु बेला भएन, यिनीहरू नपकाइदिनु।
ओ यो त के भयो,
डढ्यो होइन के
को नआउने रे? ओइ खै डढेको छ नि, सानोमा पकाएको हो नि त।
यत्रो बेर लागेको त्यसलाई पकाउन पाक्दै सक्यो होला।
ओके, सो हाम्रो चाहिँ घरमा भेजिटेरियन हुनुहुन्छ। रेजु चाहिँ भेजिटेरियन हो होइन। सो म पनि भेजिटेरियन हो, तर म चाहिँ पेस्काटेरियन हो, अन्डा एन्ड फिस खाने।
अन्डा खाने
तर होइन, म यसपालि चाहिँ म बफ खाने विचारमा छु। म सबै खाने, बफ पनि खाने, पोर्क पनि खाने, त्यसपछि खाने।
खाँदा भइहाल्यो नि।
नखाने टिकटकमा भन्छ त, नखाने मान्छेहरूले के अरे स्वादै पाउँदैन, त्यसले छिची धुरधुरै गर्दैन। यति खाएर गलगिद्द खाएर छोडेकाहरूले चाहिँ भाँडै फरक अरे, अर्को के के फरक अरे, मेरो भाँडा नछु नछु भन्छन् अरे भनेर हँसाउँछ क्या।
अँ
अनि
होइन अति गर्छ क्या त, साँच्ची हो त।
हो।
त्यसो भन्छ नि।
जस्ट इक्जाम्पलको लागि
तपाईँले चाहिँ किन के भन्छ खान छोड्नु भएको भनिदिनुहोस् त हाम्रो भ्युवर्सहरूलाई।
मलाई पनि यहाँ गलगित्त भएर आयो, त्यो भएर छोडेको।
पहिले पहिले क्या, पहिले पहिले मलाई म जापान जाँदाखेरि मलाई चाहिँ जापानिजहरूले सोध्थ्यो क्या, तपाईँले चाहिँ मासु अनि किन नखाएको, ए त त भेजिटेरियन हो किन नखाएको भनेर सोध्थ्यो क्या। अनि त्यति बेला चाहिँ मैले भन्थेँ, अनि म यहाँ एकदम गलगिद्द भएर वाक्क आउन्जेल खाएको, त्यही भएर मलाई खानु मन लाग्दैन भन्थेँ। अनि तिनीहरू चाहिँ पत्याउने क्या, ए हो र भन्ने क्या, पत्याइहाल्ने भाइ जे भन्यो भने क्या। अनि त्यसपछि अनि होइन त्यस्तो होइन, मलाई खानु मन नलागेर भने नि, अब जहिले खानु मन लाग्छ त्यसले खाइदिन्छु होइन, के छ र।
यो कस्तो बनाउने हौ?
गुड। के यो भने कस्तो यस्तै अब भयो, निकाल्दा हुन्छ होला। तर मलाई यो छोप्ने चाहिँ साह्रै मन पर्यो मम्मी, यो अँ हो, मधेसे नभन्नु न हौ, रेसिस्ट
ल्याउँदा त मधेसीले गर्ने बाटोमा
मधेसमा बस्नेलाई मधेसी भनिन्छ,
मम्मी।
यसमा बनाएर राख्नु,
पहाडमा बस्नेलाई पहाडिया, थाहा छैन
अँ ए उसमा हालौँ न मम्मी, यहाँ यसमा के यहाँ छ त, रेजुले अघि निकालेको थियो त, कहाँ गयो रेजु?
कराई पकाउनु।
के दिदी?
यो बल, सर्भिङ बल
त्यसमै डर लागेको। मैले अस्ति काठमाडौँबाट
हो निकाल्नु न, निकाल्नु पाइन्छ, निकाल्नु जाँदैन।
पहेँलो लाग्छ होला, गाँच्ने होला।
यसमा हाल्दा हुन्छ यहाँ अहिलेलाई त यही
उता खानाको डिनर सेट छुट्टै छ क्या बाउलहरू।
हो। अनि सर्भिङ बलमा नहालेर मम्मी अनि त्यो कुवाउन ल्याएको। जता गए पनि आमाहरू चाहिँ कुवाएरै राख्ने रहेछन् भाँडा, उता पनि त्यस्तै। दुई चारवटा बट्टा त मैले फ्याल्दै आएको छु,
अलिअलि पकाउनु, अलिअलि पखाले।
अनि पछि तैँले पनि राख्छस्।
राख्दिनँ म त, म फ्यालिदिन्छु।
त्यस्तो कुहिने फोहोर बट्टा त अति हुन्छ यार जिन्दगीमा।
त्यही त,
यो चौलानी चाहिँ म खोलमा हालेर आउँछु।
यतिको बनाउँदा भइहाल्यो नि होइन। ओ my God, एकदम यमी यमी भएको जस्तो छ। ओइ नपड्क्यो है, ऊ त्यहाँबाट खिच्दा अब पुरै। ओके, सो आज चाहिँ हाम्रो घरमा म त फुपूहरूलाई पनि बोलाऊँ भनेको क्या, काम गर्दै हुनुहुन्छ
उहाँ फुपूहरूको भ्याइ नभ्याइ धान उठाउन, भात काट्नु।
मम्मी। यस्तो भाँडाहरू होइन, सुन्नु न, पहेँलो भइहाल्यो भनेदेखि होइन, धुनु, त्यसपछि घाममा सुकाइदिनु अरे क्या, जान्छ अरे। अँ
म त पहेँलो लाग्छ भनेर माया पो लागिरहेको।
अनि किन किने त नि यस्तो होइन?
ल केही हुँदैन माइजू।
500 नै पऱ्यो नि है भान्जी, एउटा झन्डै 500 पऱ्यो।
99मा पनि दिन्थ्यो होला त।
ए 99को कबाडीको दाग लागिहाल्छ।
हो, त्यो चाहिँ कहाँ किनेको?
मन नपरेर
भाटभटेनी नि?
भाटभटेनी
राम राम, भाटभटेनी हुन त नामै लिँदैन नै। दुईचोटि मोबाइल मरे।
त्यसले हामीलाई एट्याक गरिरहेछ है।
Welcome गरिरहेको छ। ओइ मम्मी, मम्मी त्यो के ऊ के
त्यहाँभित्र अन्डा थियो कि
होइन पढ्नु छैन कि मेरो यहाँ दागै अहिले नबसिरहेको छ।
ल केशलाई उडा। आमा तरङ्गै भयो। मछली मछली जल की रानी है।
फेरि आइ त्यो उता जा, ल्याङ नगर न।
त्यो मोबाइल लिएर आइछ नि, उज्यालो यसलाई देखाउनु।
त्यो उता इमर्जेन्सी लाइट बगाउने।
ल लड्ने भयो। औ तर्से पनि ठोक्क बिचार जति
आम्मा कसले पर्छ?
हिजोले
यहीँ दुई दुईवटा टर्च ल्याइरहेको छु।
Hanuman,
ए लास्ट बिल्ला गरेँ क्या
no Superman, no Batman, only Acharman.
Mummy त गोल भेडा खोजिदिनु।
टाइम पिन्दो रहेछ त यार। हाम्रो हुनेवाला बुहारी भाग्यमानी नै हुन्छन् जस्तो छ।
तर्से पनि खै बुहारी पो छैन नि त, चाँडो बिहा गर भनेर टेर्दैनन्।
म त मङ्सिरसम्म बस्दिन्छु।
बिहा गरेर
यो आमाकै छोरा हो, यो
यसमा निकाल्नु
आमाकै छोरो भन्नै आँटेको थिएँ म पनि।
आमाकै छोरा होइन। यस्तो मसिनो त कुनै छोरीले पनि पिस्दैन, त्यही भएर मम्मीले पिस्न लाउनु हुँदो रहेछ।
बोक्रो चाहिँ खाने खानु पिस्छ घरिघरि त, अरू बेला त भोक घरिघरि
पिसिहाल्नु त्यो भनेको मुडमा भर पर्छ।
त्यो बेलुका मात्रै हो, बेलुका त ऊ पनि खान्छ नि त।
बिहान के अरे अब खाए पो म उ गर्नु त नि, खाँदै खाइँदैन किन गर्नु त?
पखाल्यो भने जाला हौ त्यो त।
के हुन्न, कालो कालो झन् राम्रो देखिन्छ। ग हाल हाल
छ्या धनियाँ चाहिँ नहाल्ने।
पर्दैन तेल हाले पनि झन् हाल्नु
छ्या कस्तो मेरो।
खान्छ, ठिकै छ। यतिखेर त हो नि खाने,
यस्तै हुन्छ नि, माछा ल्याए पनि रातभरि लाग्छ काट्नु।
त्यही भएर त अनि दिउँसै ल्याइदिनु भनेर फोन गरेँ नि त।
अब भाउजू टर्च देखाउने खोज्नु अब यहाँ छिटो, कति बेर हामीले देखाएर बस्नु। बिहा गर्नुपर्छ है दादा यसपालि त। ल
लो
हो
यहाँ बहिनीले यसो पकाउँदैछ, बिहा गर्नुपर्छ भने।
बिहा गर्नुपर्छ क्या यसपालि।
अँ
मामा बहिनीलाई साह्रै दुःख भयो।
लु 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 पड्काउनु थालेँ। त्यो निकालिसकेपछि
जन्ती जान्छु जान्छु भनेर मेरो त फेरि सोह्रमा बास हुँदैन होला नि।
म त यसको बिहामा म त आउँछु जन्ती।
गिरो टक्क लगाएर दिदी
यो मङ्सिरमा गर्न पाए त म बिदा लिएर यतै बस्थेँ नि। ठिक
ट्याक्क लगाएर एकै खालको साडी लाउने दिदी बहिनी चट्ट तरिकाले होइन, टक्कसँगले लाइक सिम्पल सिफन रोयल लुक देखाउँछ नि त, सिम्पल टक्क लगाएर गहना पनि ज्यादा हालेर होइन, हेलमेट पनि भइहाल्छ टक्कसँगले।
अलिक सिम्पल खालको क्या, बुटिक होइन, छेउछेउमा अलिकति भए पनि। अँ जाडोमा भयो भने भेलभेट पनि ठिकै हुन्छ। रहर त छ नि, के गर्नु।
रहर त छ नि दाइको बिहामा चट्ट जन्ती जाने, के गर्नु बिहा गर्नु हो, खोज्न सुरु गर्नुपर्छ जस्तो छ।
म एउटा हेलो, यहाँ मेरो भ्लगमा तपाईँलाई स्वागत छ। आन्टीसँग
यति राम्री हुन पाउनु पनि।
लौ न, अनि तपाईँ हिँडिहालेको? आउनु न एकछिन, एकछिन मात्रै आउनु।
नाइट लुगा लगाइसकेको छु।
कोही छैनन्, ज्वाइँ माथि सुतिरहेछन् हौ। कस्तो यहाँ दिएर हिँडिहालेको हेर्नु त मम्मी, दिएर हिँडिहाल्नु भएको। ए ल
जहाँ गुलियो त्यहीँ बाहुन भुलियो भन्छ।
हामी यो घरको बाहुनी हो।
बाहुनीहरू म त झन् पुरै जोगी भन्छ यार मलाई त जिन्दगी।
हो, रेडी भइसकेको छ अचार। यो चाहिँ हाम्रो माछासँग खानको लागि अचार। ओइ अचारवाला यहाँ आऊ त, होइन कस्तो रहेछ क्या भ्लगमा त्यसो नभन्न। ओके, हाम्रो चाहिँ अचार स्पेसलिस्ट हुनुहुन्छ उहाँ चाहिँ होइन। केसँग खाने अरे?
भातसँग, माछासँग, Fish fish.
माछासँग हो, माछासँग पनि खाने। okay, Fees, अरूलाई फिस, तिमीलाई चाहिँ किस। मनुम्यान, तिमी के खाँदैछौ मनुम्यान?
कुराउने
कुराउने।
बाहुनीले
हे जगन्नाथ प्रेमानन्दे, क्या हुआ? पानी आ गया। दे त यतापट्टि आउनु। एकछिन उयो माछासँग खानु।
निकालिदिन्छु म। फोन धेरै माइतीलाई चाहिँ छैन होइन, मै पनि खाँदिनँ।
पानी नै भए पनि ल्याउनु न। ल चियर्स, ल चियर्स
अलिकति खान हौ।
मेरो खाल खालै पो भयो त।
रेजु, चियर्स।
चेस पनि काल कालको छ त चेस पनि।
मेरो बेग्लै खालको त्यो चिउरीले खाँदैन, अलिकति ठिक हुन्छ।
यहाँ पनि छ त नि, हामी दुईजना म त झोल चाहिँ म यहीँ खान्छु कि।
ऊ दुईजना यहीँ हुन्छ, हजुर यहीँ हो कि भाइ खा झोल भात पनि खा। के
के भन्दै थिइस् त प्रवचनतिर?
ए प्रवचन भात खाइसक्छौँ अनि भाँडा मस्काइदिन्छन् दाजुभाइहरूले, यति चाहिँ खुसी लाग्छ भनेको थिएँ। हो।
I think यो पाठबाट कसै कसैले पनि धेरै कुराहरू सिक्न सक्छन्।
को दाजुभाइहरू? दाजुभाइहरू रहेछ के
दाजुभाइ, उसले भनेको दाजुभाइ न्याजुहरू भनेको के अरे?
केही भनेको छैन
दाजुभाइ दाजु भेनाजुहरू भनेको
भनेर खै फेरि फेरि गर्नु।
भनिदेऊ त।
सोन्साले मस्काउनु हुन्न
मस्काउनुहुन्छ,
अनि किन उहाँलाई भनेको?
मस्काउनु हुँदै हुन्छ।
कम्पनी जतिमा
स्वाई स्वाई काम पनि जति मजा जति चम्के नि। ब्याक वेयर
यो एउटा पापड खाँदैन
Oh my God.
थप।
टक्क बटन खोल्ने
बटनवाला छैन यसलाई।
ओ मनुम्यान
हनुमान भन्छ जस्तो है।
सरी ल।
सर्लक्कै खाइने हो। नहोला नि धेरै।
अनि कान्छी भोलि तिमीहरू बेलुका जाने है।
हजुर सामान पुऱ्याइदिनु चाहिँ हाम्रो यसरी नै बित्यो। हामीले चाहिँ भात पनि खाइसक्यौँ। हाम्रो यहाँ झन् मेरो भाइ कस्तो ज्ञानी छ। ओके, यति नै हो आजको लागि चाहिँ। पनि गरिदिनु भन्नु। ओइ
लाइक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला सबैजनाले।
गरिदिनु होला सबैजनाले। ल।